पूजा गरेर गरिसकेँ। अनि छेमा सेमा सबै मागेँ मैले। अनि म पूजा गरेर बाहिर निस्केँ। अनि बाहिर निस्केर घाममा बसेको थिएँ। अनि उहाँ नुहाइधुवाइ गरेर जानुभयो। अनि म बोलेको पनि थिइनँ कि, मलाई चित्त बोलेको थिइनँ। अनि उहाँले के भयो, अनि भित्र गएँ, एक्कासी कम्प आयो कि मलाई। अनि एक्कासी कम्प आएपछि त अनि बाबु तल पढिरहेको थियो, म घाममा। अनि बाबु तलबाट दौडेर आउने, म माथिबाट जाने भएछ। मम्मी बाबा झगडा गर्नुभयो भनेर ऊ तलबाट, मैले बाबुलाई, बाबु बाबालाई त कम्प आयो माथि भने, अङ्कललाई बोलाऊ, अङ्कललाई भन्यो, उसले अङ्कललाई बोलायो। अनि त्यति भएपछि अनि फोन गऱ्यौँ घरमा। अनि घरमा फोन गर्दा
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ जय होस् टेलिभिजन। हामी यस जय होस् टेलिभिजनको माध्यमद्वारा विभिन्न ठाउँमा भएका धार्मिक सामाजिक कार्यहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। हामीले जय होस् टेलिभिजनद्वारा गरिने विभिन्न उपचार पद्धतिहरूको बारेमा पनि यहाँहरूलाई कुराकानी गरिरहेका छौँ। यस टेलिभिजनमा काँप्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोगसँगै पितृसँग सम्बन्धित रहेका विभिन्न कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। आज हामीले यस्तै पितृको कार्यक्रम र उहाँले आफैले पितृ खोजेर चाहिँ गुरुसम्म आइपुग्नु भएको छ। यस्तै हुनुहुन्छ बबिता खत्री। गोदावरीमा बसोबास गर्ने बबिता खत्रीले एक दिन युट्युब हेर्दै गर्नुभयो र उहाँले कुल पितृको बारेमा गुरुले दिएका प्रवचनहरू चाहिँ उहाँलाई एकदमै राम्रो लागेर त्यही माध्यमबाट चाहिँ उहाँ गुरुसँग जोडिनु भयो। खासमा उहाँले बुझ्नुभएको कुल पितृ के हो, कसरी यसको पूजाआजा गरिन्छ, उहाँले बुझ्नु भएको र यहाँ आएर उहाँले थाहा पाउनु भएको चाहिँ नयाँ कुराहरू के के रहेछन् भनेर आज हामी यहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
तपाईँलाई चाहिँ कसरी कुल पितृ मान्नुपर्छ होइन, कुल पितृको पनि हामीले खोजी गर्नुपर्छ भनेर चाहिँ कसरी आयो सुरुमा?
खोइ त्यो चाहिँ अब म भगवान्प्रति आस्था भएर हो कि खोइ के हो, मलाई बच्चैदेखि कुलपितृ भने चाहिँ हामीले पहिल्यैदेखि मान्नुपर्छ भन्ने जस्तो लाग्थ्यो। र म अरू अब आफूले सामान्य पूजाआजा गरिन्थ्यो, गर्दाखेरि पनि मलाई कुलपितृ भनेपछि भित्रै मनदेखि एकदमै ऊ लाग्थ्यो कि।
हजुर,
अनि म आफैले म अरू केही गर्न नसके नि म बिहान उठेर 36 चोटि पानी दिएर एउटा घडामा तुलसीको मठा पानी राखेर पितृलाई सम्झिन्थेँ। भित्र गयो पूजाआजा गऱ्यो, कुललाई सम्झिने गर्ने गर्ने गरेको छु।
जस तपाईँमा भगवान प्रति मन्दिरमा गएर पूजाआजा गर्ने भन्दा पनि कुल पितृ प्रति चाहिँ बढी आस्था हो।
हजुर, मलाई बढी कुलपितृप्रति चाहिँ एकदम बढी आस्था छ।
यो कसरी गुरुसँग चाहिँ कुन माध्यमबाट अथवा तपाईँलाई घरमा केही समस्या भएर जोडिनु भयो कि अथवा के आधारमा चाहिँ जोडिनु भयो सुरुमा चाहिँ?
म खास गुरुको साथमा जोडिएको चाहिँ मेरो घरमा चाहिँ के भयो भने मेरो बुढो ससुरा अनि मेरो ससुरा सबै कुलको धामी हुनुहुन्थ्यो उहाँहरू।
हजुर
अनि मेरो बुढो ससुरा बित्नुभयो। मेरो बुढो ससुरा बितेपछि मेरो घरमा चाहिँ कुलको धामी भनेर कोही पनि निस्किनु भएन क्या। अनि कुलको धामी नहुँदाखेरि एकचोटि म देवालीमा गएँ। अनि मेरो बाबुको त्यतिखेर हर्ष बढाइको ऊ थियो, हर्ष बढाइदिन भनेर गएँ। अनि मेरो सानो एउटा पाठो किन्यो, बाबुले नै रोजेको पाठो। अनि बाबुले रोज्दाखेरि बाबुले पछि के गर्यो भने त्यो माथि उ गर्न लाने भन्दाखेरि बाबु साह्रै रोयो के, त्यसलाई नकाट्ने नकाट्नु, यसलाई नकाट्ने, यो पाल्ने भनेर एकदम रोयो।
हजुर,
मलाई एकदम गभरी आँसु आयो, किन यस्तो गर्यो होला बाबुले भन्ने जस्तो लाग्यो है। अनि अब त्यहाँको मान्छेहरू अब खाना भनेपछि गरिहाल्छन्, अनि भयो भनेर लिएर गयौँ। अनि पछि त्यही माथि पुगेपछि धामीलाई सोद्धाखेरि धामीले के भन्नु, बच्चाले त्यस्तो गरे भए तिमीले नल्याए भए हुन्थ्यो भन्ने जस्तो कुरा गर्नुभयो।
ए हजुर,
अनि अब लगिसकेको छ भनेर हामी त्यतिकै गऱ्यौँ। अनि त्यसमा पनि हाम्रो चाहिँ धामी भने एकजना मात्रै हुनुहुन्छ के, मूल धामी भनेर एकजना मात्रै हुनुहुन्छ। अनि कतिजना अब युवा अवस्थाका व्रतहरू बस्नुहुन्छ, चोखो निदो गर्नुहुन्छ, कसैलाई पनि धामीले छुनु भएन कि। अनि म त्यतिकै हेरिरहन्थेँ, किन होला यस्तो, अरूहरूको त कति धामी नाच्नुहुन्छ, कति के गर्नुहुन्छ, हाम्रो त धामी पनि छैन भन्ने जस्तो लाग्थ्यो। अनि त्यतिकै भयो। अनि यता हामी उता काम सिद्धाएर आयौँ, घर आएपछि अनि अब ऊ भयो के अरे, अनि त्यतिकै भयो। त्यतिकै म कहिलेकाहीँ अनि हाम्रो अष्टमी पूजा गरिन्थ्यो कुलको, त्यो पनि मलाई एकदम चनाखो लाग्यो कि अरूको चाहिँ पूर्णिमा हुन्छ पूजा, हाम्रो चाहिँ किन अष्टमीमा गरे होला भन्थेँ, तर मैले सोध्न चाहिँ सकिनँ मूल धामीलाई। अब हामीभन्दा ठुलो, हामी त बुहारी मान्छे पऱ्यौँ है, सोध्न नि अलि अप्ठ्यारो।
हजुर।
अनि सोधिनँ मैले। अनि त्यत्तिकै त्यही अनुसारले मैले घरमा अष्टमी अष्टमी पूजा गरिरहन्थेँ, बत्ती बालिदिन्थेँ। अनि श्रीमानलाई भन्थेँ, कहिलेकाहीँ त कस्तो लाग्थ्यो आफूले गर्दाखेरि, अब हाम्रो रूढिवादी नै हो नि त, के आयो महिलाले चाहिँ कुलको पूजा नगर्नु भनेर।
महिलाले गर्नु
अनि ठ्याक्कै त्यतिखेर एकचोटि मूल धामीलाई सोद्धाखेरि महिलाले पूजा गर्नु हुँदैन, महापाप लाग्छ महिलाले कुलको पूजा गरेपछि भन्नुभयो। अनि मलाई त्यो एकदम चस्स बिज्यो। अनि एक दिन भिडियो हेरिरहेको थिएँ, भिडियो हेर्दा हेर्दै युट्युबमा मामा भान्जाको गीत आयो। मामा भान्जाको गीत एकदम मन पऱ्यो, मैले त्यो डाउनलोड पनि गरेँ, अहिले पनि मेरो मोबाइलमा छ त्यो गीत,
पहिले गुरुलाई हो दोस्रो भान्जालाई, तेस्रो चोटि खुवाउँछन् इष्टमित्रलाई।
मैले डाउनलोड गरेर राखेको छु। अनि त्यो हेरिराखेँ, त्यो मलाई अरू पनि आउँछ कि भनेर त्यो खोज्दै खोज्दै जाँदाखेरि ठ्याक्कै मैले गुरुदेवले घरको बुहारीले पनि कुलको दियो बाल्न मजाले मिल्छ भन्ने त्यो पुरा सुने। त्यो भएपछि मलाई झन् हौसला आयो क्या। त्यति भनेपछि मेन त
भनेपछि त्यो अरूले भनेको मात्रै रहेछ, कुलको पूजा गर्न बत्ती बाल्नको लागि चाहिँ महिलाले पनि हुन्छ भन्नु।
हुने रहेछ, बुहारीले बिहा नगरे भए छोरीले पनि हुने रहेछ, बिहा गरेपछि त्यो छोरी त्यो भित्र छिर्न भएन, बुहारीले चाहिँ एकदम मजाले हुने रहेछ भन्ने मैले थाहा पाएँ कि गुरुको त्यो भिडियोबाट थाहा पाएँ। अनि त्यो भिडियो थाहा पाएपछि त झन् मलाई त कहिले गएर गुरुलाई भेटौँ जस्तो भयो क्या, मेरो भित्री मनले भेट्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो जस्तो भयो। अब भेट्ने चान्स त अब मैले उहाँलाई भन्नु पर्यो, उहाँलाई भन्दाखेरि अब उहाँले पछि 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 भन्नुभयो, ल ठिकै छ जे भन्नु भन्नु। अनि त्यस्तै घरमा पूजा आउँदा गर्न त मैले गरिरहन्थेँ, मैले गर्दा नि अझ मैले भन्दा नि बढी उहाँले गर्दाखेरि अझै राम्रो हुन्थ्यो कि भन्ने जस्तो आस्था लाग्थ्यो कि मलाई।
हजुर।
अनि म ए आज त अष्टमी हो, तपाईँले पूजा गर्नुहोस् न भन्थेँ। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो, ए मैले त पूजा गरिसकेँ नि, बाहिरैबाट पानी चढाएँ, देउता सम्झिसकेँ, त्यही हो सम्झिने भन्ने। हाम्रो घरमा उहाँको र मेरो झगडा भने यही पूजाको लागि हुन्थ्यो कि, कुलको पूजाको लागि।
पूजापाठ।
अनि मलाई साह्रै चित्त दुख्थ्यो। अनि अब मनमा नै जे छ भने अनि म भगवान्सँग माफ माग्दै आफै गर्दै गर्थेँ। अनि एक्कासी एक दिन चाहिँ अनि मलाई पुसको भनौँ 21 गते भने 10, 11, 12 गतेतिरदेखि तिमी घर जाऊ देवाली आछ भन्नुभएको थियो कि उहाँले। अनि तिमी घर जाऊ देवाली आछ, देवालीमा गर, भाइहरू पनि जानुहुन्छ भन्नुभयो। हुन्छ म जान्छु नि त, तपाईँ बच्चा बच्चीसँग यहीँ बस्नु भने ल भन्नुभयो। अनि मलाई 17, 18 गतेतिर त फेरि एक्कासी के भन्नुहुन्छ, तिमी घर नजाऊ है भन्नुभयो कि। मलाई त अनि रिस उठ्यो, किन त्यसो भन्नुभयो तपाईँले, दिवालीमा त जानुपर्छ त, होइन तिमी जाने नै होइन भन्नुभयो। अनि अब त्यतिकै भयो, ल ठिकै छ भने, अब केही कारण होला जस्तो लाग्यो मनमा नै चाहिँ, केही पनि भनिनँ। अनि 21 गते आयो, 21 गते आएर बिहानै घर सर सफा सुग्घर सबै गरेँ। अनि पूजाआजा गर्नलाई ठिक्क परेँ, दियो कलर सबै माझेँ। अनि मलाई त त्यहाँभित्र गएपछि त के भयो भयो एकदम रुन आयो क्या, भित्रैदेखि रुन आएर म त गुवा गुवातिर रोएछु है। अनि त्यहाँबाट अनि त्यति भयो। अनि म चुप लाएर बसेँ, पूजा गरेर गरिसकेँ। अनि क्षमा सेमा सबै मागेँ मैले। अनि म पूजा गरेर बाहिर निस्केँ। अनि बाहिर निस्केर घाममा बसेको थिएँ। अनि उहाँ नुहाइधुवाइ गरेर जानुभयो। अनि म बोलेको पनि थिइनँ क्या, मलाई चित्त बोलेको थिइनँ। अनि उहाँले के भयो, अनि भित्र गएँ एक्कासी कम्प आयो क्या मलाई। अनि एक्कासी कम्प आएपछि त अनि बाबु तल पढिरहेको थियो, म घाममा, अनि बाबु तलबाट दौडेर आउने, म माथिबाट जाने भएछ। मम्मी बाबा झगडा गर्नुभयो भनेर ऊ तलबाट, मैले बाबुलाई, बाबु बाबालाई त कम्प आयो माथि भने, अङ्कललाई बोलाऊ, अङ्कललाई भन्यो, उसले अङ्कललाई बोलायो। अनि त्यति भएपछि अनि फोन गऱ्यौँ घरमा। अनि घरमा फोन गऱ्यौँ। फोन गरेपछि के भन्नुभयो भने तिमी यता आउनुपर्ने मान्छे तिमी नआएर भनेर उहाँले उल्टो कराउनु भयो। अनि होइन अब मलाई के थाहा यस्तो हुन्छ भन्ने थाहा थिएन, म नत्र आउँथेँ भने। ठ्याक्कै फेरि के भयो भने हाम्रो त्यस्तै पऱ्यो कि हामी घिमिरे खत्री पऱ्यौँ, अर्को बन्धु खत्री हुनुहुन्थ्यो एकजनाले, अनि हामी एकै ठाउँमा दिवाली गर्थ्यौँ। अनि उहाँले चाहिँ त्यही वर्ष नै अब त्यहाँ के भयो गाउँमा भाइ बगलपट्ट होइन, मलाई थाहा छैन, हामीलाई छुट्टिनु भएछ।
ए हजुर।
अनि छुट्टिएपछि उहाँले देउता अब तिमीहरू के अरे बन्धु खत्री बन्धु घिमिरे बन्छौ भने यता पूजा गर्न आऊ, नत्र यहाँ आउनु पाउँदैन यसो भन्नुभएछ। अनि उहाँले त्यसो भनेपछि अनि हाम्रोहरूले अब हाम्रो उहाँ उताकोले चाहिँ छुट्टै अर्कै ठाउँमा मन्दिर बनाउनु भयो। अर्कै ठाउँमा मन्दिर बनाएर उहाँहरूले पूजा गर्नुभयो। त्यहाँ पूजा गर्दाखेरि यता उहाँलाई कम्प आयो। अनि कम्प आएपछि त्यहाँ पूजा गरेको नि भएको छैन, मेरो सामान पुरा पनि छैन भन्ने जस्तो कुरा गर्नुभयो यताबाट चाहिँ। अनि यति गर्दा गर्दा अनि यो दिन यत्तिकै भयो। अनि म झन् मलाई चासो लाग्यो कि गुरुदेवको बारेमा झन् चासो लाएर मैले खोतल्दै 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 हेर्दै गएँ। अनि मैले उहाँले कुल पनि उतार्नुहुन्छ भनेर अब फेरि ठुलो स्वरले भन्यो भने त फेरि गाली गर्नु होला भने जस्तो पनि लाग्यो एक स्वरले मलाई। अनि बिस्तारै बुढा बुढा यसरी हरिगुरु गोराकोले कुल पनि उतार्नुहुन्छ अरे, एकचोटि यहाँ फोन गरेर बुझ्नुहोस् न, बोलाउनु भयो भने एकचोटि जाउँ हामी पनि भने मैले। अनि हुन्छ नि त नम्बर ल्याउ न मलाई भन्नुभयो, मैले नम्बर पनि दिएँ। अनि उहाँले फोन गर्नुभएछ, अनि आउनुहोस् न एकचोटि भन्नुभएछ। ठ्याक्कै पुसको 21 गते त्यस्तो भयो। अनि 25 गतेतिर उहाँले फोन गर्नुभएछ। फोन गरेपछि लगतै हामी 29 गते नै आयौँ।
ए हजुर
आएर यहाँ घरमा आएर गुरुदेवसँग भेटेँ। अनि गुरुदेवले भन्नुभयो तपाईँ के कारणले आउनुभयो त, कसरी यहाँ आइपुग्नुभयो? गुरुदेव म त हजुरको त्यो मामा भान्जाको गीतले म एकदम भावुक भएर र हजुरले बुहारीले पनि घरको बत्ती बाल्न मिल्छ कुलको भन्नुभयो र म त त्यो दुईवटा कुरा सुनेर चाहिँ मलाई कहिले हजुरलाई भेटौँ जस्तो भएको थियो गुरुदेव, त्यही भएर म त यहाँ आएको भन्यो। एकचोटि माङमा पुर्नेको कार्यक्रम छ, तपाईँ आउनुहोस् न भने म त हुँदैन गुरुदेव भने, ल ठिकै छ अहिले होस्, एकचोटि तलै आउनुहोस्, तल म राम्ररी हेर्छु अनि सबै कुरा म उतैबाट गरिदिन्छु भनेपछि अनि त्यहाँ चोखेपछि अनि तल सुकेधारा गएँ।
हजुर।
सुकेधारा जाँदाखेरि अनि उहाँले सबै हेरिदिनु भयो, देउता पनि छ, नराम्रो चिज पनि छ, त्यो हटाएपछि तपाईँलाई देउता आउँछ भन्नुभयो क्या गुरुदेवले मेरो श्रीमानलाई चाहिँ।
ए हजुर, तपाईँको श्रीमानलाई चाहिँ? हजुर
अनि त्यसो भन्नुभयो। अनि त्यो लिएर अनि एउटा अब सामान दिनुभएको छ भन्नु, तपाईँलाई सपना आउँछ यो राखेपछि भन्नुहुन्थ्यो।
हजुर।
उहाँले जस्तो भन्नुभयो त्यस्तै त्यस्तै सपना आयो उहाँलाई।
ए हजुर,
अनि उहाँले पन्छाएर उ गरिदिएपछि अहिले घरमा पनि धेरै राम्रो भएको छ, नत्र हाम्रो भनौँ दुई तिन दिन झगडा नभएको भने दिन हुन्थेन क्या घरमा, कलह भनेपछि त्यस्तो हुन्थ्यो। अहिले अब उहाँबाट पनि राम्रो भएको छ, छोराछोरीहरू पनि सबै राम्रा भएका छन्, घर परिवार सबै एकदम राम्रो भएको छ। यहाँ आउन थालेदेखि चाहिँ मेरो घर परिवारमा त्यस्तो दुःख कष्ट भन्ने त्यस्तो छैन।
छैन। यस तपाईँ युट्युबको माध्यमबाट गुरुसँग जोडिएर पनि आफ्नो सबै समस्या समाधान भयो भन्नु।
मेरो युट्युबबाटै जोडेर मेरो समस्याको समाधान चाहिँ सबै भएको छ।
तपाईँ के लाग्छ त यहाँ चाहिँ अरू धेरै समस्या पाउनेहरूको लागि चाहिँ यो कस्तो ठाउँ हो भन्न चाहनुहुन्छ?
मलाई अरू अब मेरो समस्या कारणले म यहाँ जोडिँदा मलाई यति धेरै राम्रो भयो होइन, अरूको समस्या देख्दाखेरि नि अनि म अरूले अरू अरू मैले अरू देख्दाखेरि पनि म यस्तो मान्छे त गए पनि हुन्थ्यो जस्तो लाग्छ, तर मैले भन्छु भन्दा पनि उहाँहरूले पत्याउनुहुन्न है। अनि मलाई के लाग्छ भने त्यहाँ जान पनि यहीँ लेखेर ल्याउनु पर्छ जस्तो लाग्छ क्या, भाग्यमै लेखेर ल्याउनु पर्ने रहेछ जस्तो लाग्छ।
हजुर
अनि एकचोटिबाट दुईचोटि त गुरुदेवले नि नभन्नु नै भन्नुभयो, एकचोटिबाट दुईचोटि मैले पनि उहाँहरूलाई रिक्वेस्ट गर्छु, अब नमानेपछि अनि म पनि चुप लाएर बस्छु।
हजुर। जे होस्, आफू चाहिँ यहाँ गुरुसँग जोडिएर आफ्नो समस्याहरू चाहिँ सबै निवारण भयो, कुलपितृदेखि लिएर तपाईँलाई पनि कुलपितृ आफूले मनैदेखि मानिरहनु भएको छ होइन, त्यो गर्दाखेरिमा धेरै राम्रो भइरहेछ अहिले।
हजुर हजुर, मलाई त एकदमै एकदमै राम्रो भएको छ अहिले त। अहिले त म त स्वर्गमा पुगे जस्तो भएको छु। मलाई म भन्थेँ भगवान्सित पनि म प्रार्थना गर्थेँ कि मलाई अरू केही नगर्दिनु, मेरो श्रीमानले कुल पितृ चाहिँ मानिदिनु भन्ने मेरो भित्रीदेखि चाहनै त्यही थियो।
त्यो भगवान्ले उहाँमाथि एउटा शक्ति नै प्रकट गरेर नै दिनुभयो, तपाईँले पहिलेदेखि जुन चाहनु भएको थियो त्यो पुरा भयो।
शक्ति नै प्रकट दिनुभयो। हजुर हजुर हजुर, चाहेको त्यो पुरा भयो। हजुर हजुर, एकदमै खुसी छु म त, त्यो मात्र होइन एकदमै खुसी।
यस अहिले निकै खुसी हुनुहुन्छ।
फेरि म अब गुरुदेव कहाँ नआउन्जेल म महिनाको दुईचोटि तिनचोटि हस्पिटल पनि गइरहने मान्छे मै नै हो, गइरहेको थिएँ।
ए हजुर
म यहाँ अहिले गुरुदेवकोमा आएपछि लगभग भनौँ अब यो पुस 29 गते 1 वर्ष हुन्छ, अहिलेसम्म म हस्पिटल भने गएको छैन,
हजुर। भनेको तपाईँमा यहाँ जोडिएपछि अरू तपाईँमा भएका साना समस्याहरू पनि निवारण भयो।
पनि दूर हुँदै गएको छ। हजुर, दूर हुँदै गएको छ।
हजुर,
यहाँको समस्या यहाँको औषधिले गर्दाखेरि सबै कुरा दूर भएर गएको छ।
सबै निको भएको छ।
हजुर,
यस अब धेरै खुसी हुनुहुन्छ।
एकदमै खुसी छु म त, मैले त भगवान् नै पाएँ जस्तो भएको छु मलाई त।
हस्, धन्यवाद, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
हवस् त दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले कुरा गर्यौं बबिता खत्रीसँग। उहाँले युट्युबको माध्यमबाट गुरुको प्रवचन र उहाँले दिनुभएका विभिन्न जानकारीमूलक भिडियो हेर्दै उहाँ यस स्थानसम्म आइपुग्नुभयो। उहाँलाई पनि लाग्यो पछिल्लो समय कुलपितृहरू मान्नुपर्छ, कुलपितृ नमाने पनि हामीलाई नराम्रो हुन्छ। अहिलेको समयमा कुलपितृ मान्नुपर्छ, कुलपितृका लागि केही गर्नुपर्छ भनेर सोच्ने मान्छे प्राय कम नै हुन्छन्। त्यसै कारणले गर्दा पनि होला हामीमा विभिन्न समस्याहरू भइरहने। जसले भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई पनि एक मिनट सोच्नको लागि अनुरोध गर्न चाहन्छु। कुल पितृ हामीले मान्नुपर्छ, त्यसले गर्दा नै हामीलाई भोलिका दिनमा अझै राम्रो हुँदै जान्छ। यदि तपाईहरूमा पनि यस्तै कुनै समस्या छ भने कृपया जयहोस् टेलिभिजनको कार्यालयमा सम्पर्क गर्नुहोला। हामी भोलि फेरि यस्तै फरक व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। तपाईहरू पनि हेर्दै गर्नुहोला जयहोस् टेलिभिजन। हौस् त, नमस्कार।
मन परे है हरि जय होस् सब्सक्राइब